ओम शान्ति।
ओम शान्ति।
धन्यवाद। विश्व कल्याणकारी, विश्व रक्षक, प्रेमका सागर, यस मध्यबिन्दु नगरपालिकाका वडा नम्बर 7 का वडा अध्यक्षज्यू, थारू समाजका जिल्ला अध्यक्षज्यू, आज हामी सम्पूर्ण ईश्वरीय परिवार, रङ अलग अलग भए पनि, रूप अलग अलग भए पनि, तर हामी सबै एउटै पिताका सन्तान हो। परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वर यो संसारको बगैँचाको मालिक हुनुहुन्छ। जो यो बगैँचामा हामी चैतन्य फुल भिन्न भिन्न रङरूपको जसरी बगैँचामा फुल फुलेको हुन्छ, त्यस्तै यहाँ भिन्न भिन्न रङरूपको फुलको रूपमा हामी यहाँ संसारमा उपस्थित छौँ। यसै फुलको अनेक सङ्गठनमा ईश्वरीय सन्तान हामी सबैको अति स्नेही, सरल, मृदुभाषी, मिलनसार दैवी भाइ छविलालजी, जो आज हामी सबैको बिचमा हुनुहुन्न, उहाँले आफ्नो पार्थिव शरीर त्यागेर भनौँ यो वडालाई छोडेर फेरि अर्को ठाउँमा उहाँ जाँदै हुनुहुन्छ। अब हामीले अस्ति लौकिक हिसाबले उहाँहरूको 7 दिनमा उम्किने कार्य भइसकेको छ, तर एउटा ईश्वरीय परिवारको नाता उहाँको अति नै स्नेह थियो ईश्वरसँग, ईश्वरीय परिवारसँग। उहाँको आत्माले अवश्य पनि मेरो लान दिनुहुन्छ भन्ने पनि आत्मालाई महसुस भइरहेको होला, आत्माको त्यो चाहना पनि होला। आज मलाई यस्तो फिल भइरहेको थियो जब मैले भोग बाबालाई स्वीकार गराउन लागेको थिएँ। मलाई लाग्यो मुस्कुराएर छविलाल भाइजी पनि बाबाको साथमा बसेर हेरिरहनु भएको छ र आज उहाँ गदगद हुनुहुन्छ, किनकि उहाँले चाहनुभएको थियो। हुन त यो आजभन्दा चन्द्र बहिनीभन्दा पहिला यहाँ दिपा बहिनी हुँदाखेरि संस्थाहरूलाई ल्याउने हो। अब ब्रह्मकुमारीलाई पनि हाम्रो भाइहरूले भन्नुभयो चाहियो भनेपछि ल तपाईँहरूले छाँट्नु कहाँ लिनुहुन्छ भन्दा हामीले यो ठाउँ अरू सबैभन्दा अलग्ग अनि उत्तर साइडमा यो ठाउँ लिने भनेर हामीले हेरेर गएका थियौँ र बारबोर भएको थियो, भइरहेको थियो। पछि चन्द्र बहिनी आएपछि यसलाई सुरु गर्न थालियो। सुरु गर्दा पनि नक्सा बनाइयो र यसको निर्माणाधीन कार्य भइरहेको थियो, हेरिरहेका थियौँ। लास्ट पटक म यो प्लास्टर चढाइराख्दाखेरि आएको थिएँ। त्यसपछि यहाँको बाटो एकदमै गडबड भयो। बाटो ठिक नभएपछि मेरो अलिकति स्वास्थ्य यो ब्याकबोनकै प्रब्लम भएको हुनाले म अलि आउन सकेन। यसलाई सिँगारेपछि म आउन सकेको थिएन र हाम्रो भाइजीको चाहना थियो अब यसलाई तयार गरेर दिदीलाई ल्याएर उद्घाटन गराउनु। चन्द्र बहिनीले पनि मलाई सधैँ दिदी अब तयार हुँदैछ, अब उद्घाटन गर्ने, कहिले गर्ने कहिले गर्ने भन्थ्यो। तर जहिले पनि बासी हस्पिटल पुग्नलाई अलिकति ढिलो भयो भन्नुभयो। त्यसपछि लिभर पनि ड्यामेज भइसकेछ, किडनी पनि ड्यामेज भएपछि त अब भेन्टिलेटरमा राखेछ, निकालेपछि अब केही पनि छैन भनेपछि त त्यहाँ राखेर त फाइदा भएन। त्यस कारणले भने ल ठिक छ, अब यति नै पाठ हो उहाँको, होइन? त्यो त एउटा बहाना। जब बाँच्नु छ भने केही न केही गरेर बाँचिन्छ। ढिलो पुग्नु पनि त्यो लेखेकै कुरा हो। सबै कुरा यो भयो यो हुन्थ्यो, यो भयो यो हुन्थ्यो, यो त हामीले एउटा मनमा चिन्तन गर्नु त्यो व्यर्थ हो। जे लेखिएको हुन्छ त्यो जसरी पनि त्यो जानको लागि एउटा बहाना चाहिन्छ। जस्तो हाम्रो शास्त्रमा छ, श्रीकृष्णलाई पनि गुलेलीको एउटा ढुङ्गाले लागेर उहाँको मृत्यु भयो। देउतालाई पनि शरीर छोड्नु पर्यो, आफ्नो देह त्याग्नु पर्यो नि, जसलाई भगवान् भनेर सबैले पूजा गर्छ, उहाँले पनि देह शरीर थियो। त्यस कारणले गुर्देलीले हानेको एउटा ढुङ्गाले चोट लाएर उहाँ चाहिँ शरीर छोड्नु भयो भनेर भनाइ छ। भनेपछि महात्मा गौतम बुद्धलाई पनि देह त्याग्नु पर्यो कुशीनगरमा, धर्मपितालाई पनि त्याग्नुपर्छ, देव आत्मालाई पनि त्याग्नुपर्छ। जसको शरीर छ उसलाई यो देह त त्याग्नै पर्छ। हरेक चिजको केही न केही अवधि हुन्छ। जसरी हामीले फलफुल खान्छौँ, सुन्तला छ, कति पोटिलो छ यो सुन्तला, यसको उमेर भइसकेपछि यसलाई हामीले धेरै समय टिकाउनको लागि कोल्ड स्टोरमा राख्छौँ। कोल्ड स्टोरमा राखेर पनि हामीले हेर्नु 6 महिनापछि निकाल्दाखेरि सुन्तला कस्तो हुन्छ भन्दा त्यो सुन्तलाको जुन केस्रा छ त्यसले चाहिँ बोक्रालाई छोडेको हुन्छ, बोक्राले सुन्तलाको केस्रालाई छोडेको हुन्छ, खोक्रो हुन्छ हैन एकदमै। त्यसपछि फेरि त्यसलाई अझै राख्यो भने सुन्तलाको रसहरू पनि सुक्दै जान्छ हैन। त्यसलाई खोलेर खाँदाखेरि त्यो सुन्तलामा रसै हुँदैन, त्यसको पनि त एउटा अवधि हुन्छ नि त। त्यसलाई हामीले अप्राकृतिक रूपबाट त्यसलाई कतिसम्म लम्ब्याउन चाहे पनि त्यसको जति लम्ब्याए पनि एक दिन अवधि पुरा भएपछि त्यो जान्छ। त्यस्तै हाम्रो यो शरीर भनेको प्रकृति पञ्चतत्त्वले बनेको हो, यसको पनि अवधि हुन्छ। 100 वर्ष बाँच्ला, 105 वर्ष बाँच्ला, कोटोमा कोही हैन, कोही कोही अपवादको रूपमा 5 वर्ष 10 वर्ष यसरी बाँच्छन्। हाम्रो मुख्य प्रशासिका दादी जानकीजी 105 वर्षसम्म मजाले बाँचेर सेवा गरेर जानुभयो। त्यस्तै अन्य दादीहरू 101 वर्ष हैन, 100 वर्ष, 90 वर्ष, 95 वर्ष जो राजयोगको योगको तपस्या गर्नेवालाहरू बाँचेर जानुभयो। तर सबै त बाँच्दैन, किनकि यो तमो प्रधान प्रकृति छ। तमो प्रधान प्रकृतिमा खानपान पनि तमो प्रधान, मिलावट, हरेक चिजमा इन्जेक्सन राखेको, दबाईमा सब्जीहरूमा अनेक दबाईहरू राखेको। आज विभिन्न रोगहरू सानै उमेरमा लागिरहेछ, सानै उमेरमा बाल फुलेछ, सानै उमेरमा आँखा देख्दैन। यो त एकदम तमो प्रधान दुनियाँ छ। त्यस कारणले यो शरीरको पनि आफ्नो अवधि हुन्छ र कसलाई कहाँ कति बेलासम्म बस्ने हो त्यो पनि लेखेर आएको हुन्छ। भनिन्छ नि जन्म र मरण फिक्स छ कि कसरी कसलाई कहाँ गएर मर्ने हो, शरीर त्याग्ने हो र कहाँ जन्मिने हो, त्यो फिक्स छ। त्यस कारणले उहाँको समय जो तोकिएको थियो, जबाट जन्म भनिन्छ, मबाट मरण, जन्म आधा नले जन्म भनेर म र ज र मलाई जोडेको छ। जो जन्मिन्छ ऊ मर्छ, जो मर्छ ऊ फेरि जन्मिन्छ। त्यस कारणले मरेको होइन, ठाउँ सरेको हो भनेर भनिन्छ। हाम्रो छविलाल भाइजी पनि मरेको होइन, उहाँले ठाउँ मात्रै फेरेको, ठाउँ मात्रै सरेको। ड्रेस भनेको यो शरीर हो, चोला हो, वस्त्र हो, र एड्रेस भनेको उहाँको ठेगाना। अहिले घरको ठेगाना अमृतसर, त्यो घरको ठेगाना मात्रै फेरेको। थापा शरीरलाई छोडेर अब कुन घरमा गएर जन्मिनुहुन्छ त्यही उहाँको कास्ट हुन्छ हैन। कुनै पनि इन्डियामा गए इन्डियन भनिन्छ, इन्डिया भारतीय भन्छ, नेपालमा पनि अमेरिकामा गएर जन्मे, जहाँ उहाँको लेनदेन छ हिसाब किताब कर्मको, त्यहाँ गएर ऊ जन्मिनुहुन्छ र त्यस्तै चोला धारण गरेर त्यही कास्ट र त्यही अनुसारको नाम रहन्छ। छोरा पनि बन्न सक्नुहुन्छ, छोरी पनि बन्न सक्नुहुन्छ। त्यसैले त आत्मालाई पुरुष भनिन्छ नि। जब यो एकदमै गाह्रो, सबै भाइ बहिनीलाई आउन गाह्रो हुन्छ, जाममा पर्ने, अलिकति ठिक होस् यसपछि गरौँला नि त भनेर भने। अनि अब हामीले अब यो सालकै अब लास्ट लास्ट यस्तै अब यो जाडो गएपछि गरौँला नि, माघ फागुनतिर गरौँला भन्ने कुरा भएको थियो, या माघ या फागुन। अनि अस्ति भर्खरै हाम्रो रिमा बहिनीको लौकिक आमा, गोपीगञ्जको सञ्चालिका रिमा बहिनी लौकिक आमाको भोग, वर्ष दिनको भोग गोपीगञ्जमा चढाएको थियो। त्यति बेला छविलाल भाइजी मलाई पनि न कुनै हतियारले काट्न सक्छ, न खोलाले बगाउन सक्छ, न आगोले पोल्न सक्छ। हामीले पोले जलाएको त शरीरलाई हो, पञ्चतत्त्वको हड्डी वायुमा मिल्यो, पञ्चतत्त्वलाई समर्पित गर्यो।